Hi everyone, welcome to Learning English. नयाँ क्लास, नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले सेन्टेन्सहरूको प्र्याक्टिस गर्नेछौँ। तपाई अंग्रेजी बोल्नको लागि, अंग्रेजी सुरु गर्नको लागि तपाईले सेन्टेन्सहरू प्र्याक्टिस गर्नु पर्यो, बोल्ने बानी बसाल्नु पर्यो, तपाईले ह्याबिट बनाउनु पर्यो अंग्रेजी बोल्नको लागि चाहिँ। सो अंग्रेजी बोल्नको लागि, अंग्रेजी बोल्ने प्र्याक्टिस गर्नको लागि तपाईले के जान्नु पर्यो त? सेन्टेन्सहरू जान्नु पर्यो, हैन? सो तपाईले यस्ता सेन्टेन्सहरू कण्ठ पार्नुभयो, हैन, बोल्न स्टार्ट गर्नुभयो भने चाहिँ तपाईलाई अंग्रेजी बोल्नको लागि एकदमै सजिलो हुँदै जान्छ। एकदमै इजी वे भनेको के हो त अंग्रेजी बोल्नको लागि? सुरुमा सिक्ने सेन्टेन्सहरू प्र्याक्टिस गर्ने। ओके, तपाई पनि मसँगै अंग्रेजी वाक्यलाई रिपिट गर्नुहोला। ओके, रिपिट आफ्टर मी। म पहिला भन्छु, त्यसपछि तपाई पनि मसँगै अंग्रेजी वाक्यलाई रिपिट गर्नुहोला ताकि तपाईको बोल्ने ह्याबिट बसोस्, हैन? सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। Let's get started. She is a teacher. उनी शिक्षिका हुन्, अध्यापिका हुन्, शिक्षिका हुन् भनेर तपाईले बोल्नु पर्यो। She is a teacher. She is a teacher. Okay, उनी एउटा शिक्षिका हुन्। I have a book. मसँग एउटा किताब छ। I have a book. I have a book. उनी मेरो साथी हुन्। तपाईले कसैलाई चिनाउनु पर्यो, उनी मेरो साथी हुन् भनेर। She is my friend. She is my friend. उनी मेरो साथी हुन्। She is my friend. यदि तपाईले कुनै केटा साथीलाई चिनाउनु पर्यो भने चाहिँ ऊ मेरो साथी हो भनेर बोल्नु पर्यो भने चाहिँ तपाईले के राख्ने? सीको ठाउँमा चाहिँ ही राख्ने। He is my friend. Okay, तिम्रो नाम के हो? What is your name? What is your name? हामी खुसी छौँ। We are happy. We are happy. के तिमी मलाई मद्दत गर्न सक्छौ? Can you help me? Can you help me? म काठमाडौँमा बस्छु। I live in Kathmandu. I live in Kathmandu. तपाई कुन ठाउँमा बस्नुहुन्छ त? आफ्नो बसेको ठाउँमा तपाईले बोल्नु पर्यो भने I live in अनि आफ्नो बसेको ठाउँ भन्नुहोला। ओके, उनीहरू बाहिर खेलिरहेका छन्। They are playing outside. They are playing outside. उनीसँग एउटा कुकुर छ। She has a dog. She has a dog. अर्को छ, तपाईलाई कफी मनपर्छ? के तपाईलाई कफी मनपर्छ? Do you like coffee? Do you like coffee? Bus stop कहाँ छ? Where is the bus stop? Where is the bus stop? ऊ पसलमा गयो। ऊ पसलमा गयो। He went to the store. He went to the store. यो मेरो घर हो। This is my house. This is my house. यो घमाइलो दिन हो अथवा एकदमै घाम लागेको दिन हो भनेर बोल्नु पर्यो। It's a sunny day. It's a sunny day. तपाई कति वर्षको हुनुहुन्छ अथवा तिम्रो उमेर कति हो, कति वर्षको भयो तपाईले सोध्नु पर्यो। एकदमै कमन क्वेसन हैन, हामीले सोध्ने गर्छौँ। How old are you? How old are you? स्याउ रातो छ। The apple is red. The apple is red. मलाई पढ्न मनपर्छ। I like to read. I like to read.
मलाई खेल्न मनपर्छ। I like to play. मलाई नाच्न मन लाग्छ। I like to dance. मलाई गाउन मन लाग्छ। I like to read. मलाई पकाउन मनपर्छ। I like to cook. यसै गरी तपाईँले आफूलाई मनपर्ने कुरा बताउन सक्नुहुन्छ। ओके, मलाई यस्तो मनपर्छ, उस्तो मनपर्छ बोल्नु पर्यो भने चाहिँ। ऊ पौडी खेल्न मन पराउँछ। एकदमै उसलाई के हुन्छ त, पौडी खेल्न उसलाई एकदमै मनपर्छ बोल्नु पर्यो भने चाहिँ। He loves to swim. He loves to swim. मलाई केही पानी चाहिन्छ अथवा मलाई केही पानीको आवश्यकता छ। I need some water. I need some water. उहाँ धेरै अग्लो हुनुहुन्छ। He is very tall. He is very tall. हामी पार्कमा जाँदैछौँ। We are going to the park. We are going to the park. अर्को छ, के तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ? Do you speak English? Do you speak English? म थाकेको छु। I am tired. I am tired. यो कलम हो। This is a pen. यो एउटा कलम हो। This is a pen. This is a pen. मलाई भोक लाग्यो। I am hungry. I am hungry. Car निलो छ। The car is blue. The car is blue. तपाई गाउन सक्नुहुन्छ? के तपाई गाउन सक्नुहुन्छ? Can you sing? Can you sing? कति बज्यो? What time is it? What time is it? हामी टिभी हेरिरहेका छौँ। We are watching TV. We are watching TV. उनले लुगा लगाएकी छिन्। She is wearing a dress. She is wearing a dress. तिमी कहाँ बस्छौ? Where do you live? Where do you live? मेरा दुई बहिनी छन्। I have two sisters. I have two sisters. आकाश निलो छ। The sky is blue. The sky is blue. उसले स्याउ खाइरहेको छ। He is eating an apple. He is eating an apple. हामीलाई नाच्न मन लाग्छ। We like to dance. We like to dance. उनको लामो कपाल छ। She has long hair. She has long hair. के तिमी मसँग आउन सक्छौ? Can you come with me? Can you come with me? फुलहरू सुन्दर छन्। The flowers are beautiful. The flowers are beautiful. तिमीलाई सङ्गीत मनपर्छ? के तिमीलाई सङ्गीत मनपर्छ? Do you like music? Do you like music? उहाँ धेरै चलाक हुनुहुन्छ। He is very smart. He is very smart. हामी साथी हौँ। We are friends. We are friends. उनी बेलुकाको खाना पकाउँदैछिन्। She is cooking dinner.
डिनर भनेको बेलुकाको खाना, रातिको खानालाई के भनिन्छ त? डिनर। दिउँसोको खानालाई लन्च भनिन्छ, रातिकोलाई dinner. She is cooking dinner. यो ठुलो घर हो। This is a big house. This is a big house. म मेरो परिवारलाई माया गर्छु। I love my family. I love my family. किताब टेबलमा छ। The book is on the table. The book is on the table. के तपाईँ चलाउन सक्नुहुन्छ? के तपाईँ हाँक्न सक्नुहुन्छ? Can you drive? Can you drive? ऊ मेरो भाइ हो। He is my brother. He is my brother. विद्यालय कहाँ छ? Where is the school? Where is the school? म बाथरुम जानुपर्छ। I need to go to the bathroom. मलाई बाथरुम जान आवश्यक छ। I need to go to the bathroom. उनी धेरै दयालु छिन्। She is very kind. She is very kind. यो एउटा सानो बिरालो हो। This is a small cat. This is a small cat. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. I am learning English. बच्चा रोइरहेको छ। The baby is crying. The baby is crying. हामी रमाइलो गरिरहेका छौँ। We are having fun. We are having fun. के तपाईसँग कार छ? Do you have a car? Do you have a car? उहाँ धेरै व्यस्त हुनुहुन्छ। He is very busy. He is very busy. उनी किताब पढिरहेकी छिन्। She is reading a book. She is reading a book. यो मेरो मनपर्ने गीत हो। This is my favorite song. This is my favorite song. मैले अध्ययन गर्नुपर्छ। मैले अध्ययन गर्न आवश्यक छ। I need to study. I need to study. घाम चम्किरहेको छ। The sun is shining. The sun is shining. के तपाईँ मेरो बोली सुन्नुहुन्छ? Can you hear me? Can you hear me? ऊ सुतिरहेको छ। He is sleeping. He is sleeping. हामी दिउँसोको खाना खाइरहेका छौँ। We are eating lunch. We are eating lunch. उनले टोपी लगाएकी छिन्। She is wearing a hat. She is wearing a hat. नजिकको अस्पताल कहाँ छ? Where is the nearest hospital? Where is the nearest hospital? मलाई राम्रो महसुस भइरहेको छ। I am feeling good. I am feeling good. कुकुर भुकिरहेको छ। The dog is barking. The dog is barking. के तपाईलाई यो चलचित्र मनपर्छ? Do you like this movie? Do you like this movie? उहाँ मेरो सबैभन्दा मिल्ने साथी हुनुहुन्छ। He is my best friend. He is my best friend. उनी धेरै सुन्दर छिन्। She is very beautiful.
She is very beautiful. यो नयाँ कार हो। This is a new car. This is a new car. मलाई केही सोध्नु छ। I have a question. I have a question. पानी चिसो छ। The water is cold. The water is cold. के बिस्तारै बोल्न सक्नुहुन्छ? Can you speak slowly? Can you speak slowly? उनी फुटबल खेलिरहेका छन्। He is playing football. He is playing football. हामी समुद्र तटमा जाँदैछौँ। We are going to the beach. We are going to the beach. उनको नयाँ काम छ। She has a new job. She has a new job. यो मेरो फोन हो। This is my phone. This is my phone. मलाई तिम्रो सर्ट मनपर्छ। I like your shirt. I like your shirt. केटाकेटी खेलिरहेका छन्। The kids are playing. The kids are playing. The kids are playing. के तिमीलाई सहयोग चाहिन्छ? के तिमीलाई सहयोगको आवश्यकता छ? Do you need help? Do you need help? उहाँ धेरै बलियो हुनुहुन्छ। He is very strong. He is very strong. हामी सँगै पढिरहेका छौँ। We are studying together. We are studying together. उनी राम्रो कुक हुन्। She is a good cook. She is a good cook. मेरो किताब कहाँ छ? Where is my book? Where is my book? म चलचित्र हेर्दैछु। I am watching a movie. I am watching a movie. Coffee तातो छ। कफी तातो छ। The coffee is hot. The coffee is hot. के तपाईँ ढोका खोल्न सक्नुहुन्छ? Can you open the door? Can you open the door? उहाँ धेरै रमाइलो हुनुहुन्छ। He is very funny. He is very funny. उनी धेरै प्रतिभाशाली छिन्। She is very talented. She is very talented. उनी धेरै प्रतिभाशाली छिन्, एकदमै ट्यालेन्ट छिन्, हैन? बोल्नु पर्यो। She is very talented. Okay, so alright guys, that's all for today. यो भिडियो तपाईलाई कस्तो लाग्यो? I hope तपाईले यो भिडियोबाट धेरै कुराहरू चाहिँ सिक्नु भएको छ र तपाई पनि यो भिडियोमा मसँगै अंग्रेजी वाक्यलाई रिपिट गर्नुभएको छ होला। किनकि जबसम्म तपाई आफैले बोल्ने प्र्याक्टिस गर्नुहुन्न, सुनेर पनि हुँदैन, हेरेर पनि हुँदैन, जबसम्म तपाई आफैले बोल्ने प्र्याक्टिस गर्नुहुन्न। ओके, तपाई एकचोटि हेरेर भएन भने सेकेन्ड टाइम रिपिट गरेर हेर्नुहोस्। मेरो भोइसलाई चाहिँ म्युट गर्नुहोस् अनि तपाई बोल्ने गर्नुहोस् अंग्रेजी वाक्यलाई। यसरी बोल्दाखेरि तपाईको आफ्नो बोल्ने स्किल के हुन्छ त, बढ्दै जान्छ, इन्क्रिज हुँदै जान्छ, हैन? आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, तपाईँ रेगुलरली जुन काम गर्नुहुन्छ तपाईँ त्यसको ह्याबिट बस्दै जान्छ। सो एकचोटि ह्याबिट बस्यो भने तपाईँलाई त्यही कुरा गरिरहन मन लाग्छ, हैन? भनिरहन मन लाग्छ। सो यी सेन्टेन्सलाई तपाईँले एकदमै कण्ठ पार्नु पर्यो र तपाईँ आफै बोल्ने पनि प्र्याक्टिस गर्नु पर्यो। ओके, तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला है त, आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला। र नयाँ साथी च्यानलमा जोडिनु भएको छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने इमिडिएटली च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि नयाँ भिडियो सबैभन्दा पहिल्यै नोटिफिकेसन तपाईलाई आओस्। Okay, thank you so much for watching.